यसमा निर्णायक शक्ति अब सेना हुँदै आछ। किन अब सेनाको साथ नदिकन यही बालेन सरकार यो जुन ढङ्गले जाँदैछ, यो ढङ्गले जाने बालेनलाई नै सेनाले साथ दिएर हो कि सेनाले यो साथ नदिने हो भने यही सरकार पनि अगाडि सर्न सक्ने अवस्थामा छैन। किन क्राइसिस त यस्तो भयो, अदालतले पनि विरोध गर्ने, प्रशासनले पनि विरोध गर्ने, अनि अब पुलिस पछि आदेशको पछि पछि हिँडिया छ। अब पुलिसकै ठुलो वृत्त अहिले पनि मा चाहिँ अब यो सरकारको पक्षमा छ कि विपक्षमा छ टुङ्गो छैन, तैपनि पुलिसलाई फकाउन अहिले बालेन सरकारको म्यानेजमेन्ट चाहिँ पुलिसलाई फर्काउनमा लागिरहेको छ। चाहिँ किन यो राष्ट्रपति भवन छेउको पुलिस क्याम्प पुलिसलाई दियो, पुलिसमाथि कारवाही गर्ने भनेर आएको कुरो आएको थियो, त्यो कारवाहीलाई फेरि छानबिन गर्ने भनेर बना र पुलिसलाई समेट्न, पुलिसलाई अब यो स्यालेरीकै कुरोमा पनि कति गर्छ, बढाएर ल्याउँछ कि ल्याउँदैन आदि कुराहरूमा यिनीहरू लागेका छन्। तर त्योदेखि बाहेक सबै चिडिँदै आएको छ। यो चिडिँदै जाने कुरो भने अब मैले अघि भने बेढङ्गीपनले नै यो चिडिँदै जाने कुरो सरकारको बालेन सरकारको अथवा राजसभाको जुन योजना हो यो चाहिँ बेढङ्गीले आएको हो भने त लामो समय यो सरकार जाँदैन। हेर्नुहोस्, अब होइन, त्योभन्दा बेग्लै एउटा योजनै छ।
त्यो चाहिँ अब
चाहिँ त्यो योजना चाहिँ कस्तो भयो भने विपक्षीले पनि देशमा सङ्कट ल्याउने योजना हो। किन उनीहरू काहीँ पनि कसैलाई पनि साथ दिने स्थितिमा विपक्षीहरू पनि छैनन्। कताबाट हुन्छ समस्या लिएर आउनेमा काङ्ग्रेस, एमाले, माओवादी सब लागेका छन्। हामी नै राम्रा छौँ, हामी नै ठिक छौँ भन्दै हामी एकजुट हुन्छौँ भन्छन्, आपसमै बञ्चरो हालेर मारामारमा उनीहरू हिँडेका छन्। विपक्षीको त्यो गति छ। अब यतापट्टि चाहिँ सरकार चाहिँ कताबाट हुन्छ तनाव लिएर आउने, पार्लियामेन्टभित्रै पनि तनाव लिएर आउने मा चाहिँ स्थितिमा छ। त्यो पछाडि अब सेना कतापट्टि ढल्किन्छ, किन सेना एउटा निर्णायक मोडमा अहिले पनि देशमा यो निर्वाचन त जनमतको आधारमा त निर्वाचन भएर आयो, तर मलाई लाग्छ अहिले पनि शक्ति चाहिँ किन चुनावमा पनि सेनाको भूमिका जति पोजिटिभ हो त्यति सेना चुप लगाएर बसे भए चुनाव हुँदैन थियो। जस्तो अहिंसात्मक रूपले जुन चुनाव भयो त्यो सेनाकै भूमिकाको कारणले हो। त्यस कारण अहिलेको यो अवस्था जुन छ, सेना एउटा बडो सतर्कता साथ अब सेना अहिले पनि अस्तिसम्म सुन्नमा आयो सेनाले सुकुम्बासीहरूको तथ्याङ्क लिँदै हिँडेको छ। म चाहिँ त्यसको पनि कुनै कारण होला।
हजुर हजुर
म चाहिँ किन सेनाले समाधान गर्ने होइन, सुकुम्बासीको समस्यामा होइन, सुरक्षाको समस्यामा सेना जानुपर्ने। सुकुम्बासी आन्तरिक आम जनताको सेना पनि अगाडि देखा परिसकेका छैन। अनि ब्युरोक्रेसी अनि प्रशासनका विभिन्न निकायहरू यो बिचमा अनि पार्लियामेन्टमै चाहिँ यो विधान संशोधन र नियुक्तिको सवालमा चाहिँ अब जस्तो एउटा अहिले भर्खरको निर्णय संवैधानिक परिषदको एउटा निर्णय जुन आयो, निर्णय राम्रो तर विवादमा गयो, न्यायालयको निर्णय।
हजुर हजुर
अब त्यति बाहेक अब अरू निर्णय गर्ने बेलामा कसरी हुने हो? चाहिँ अब पहिले नियुक्ति भएका सबै नियुक्तिहरू राजनीतिक नियुक्ति छन्। जस्तो पहिले संवैधानिक आयोगले नियुक्ति गरे, जस्तो अब यही न्यायालय नै अब 3 जना न्यायाधीश ज्यान फालेर सरकारको विरोधमा खुलेर आए। मा चाहिँ अब उनीहरूलाई कसरी व्यवस्थापन गर्ने हो?
हजुर हजुर
मा चाहिँ अब अविश्वासको प्रस्ताव पारित गर्न पनि पार्लियामेन्ट र अप्पर हाउस पनि चाहिन्छ होला, अनि अप्पर हाउस पनि चाहिने होला, त्यहाँ पनि पास हुँदैन भन्दा यी सबै कुरोले के भने एउटा क्राइसिस ल्याउने, सङ्कट ल्याउने भयो। त्यो सङ्कटले मलाई चाहिँ अब राष्ट्रिय सभामा यी सङ्कट जम्मै गरेर थुप्रिसकेपछि अब त्यतिखेर राष्ट्रिय सभा भङ्ग गर्नेमा योजना छ कि हिजो भदौ 23 गतेपछि अनि विद्रोहमा सबै विद्रोहीहरू त्यतिखेर 100% कि 96% विद्रोहीहरूले बालेनजीलाई प्रधानमन्त्रीको प्रस्ताव राखे। म चाहिँ उनी त्यतिखेर विद्रोहीहरूको निर्विरोध क्यान्डिडेट थिए प्रधानमन्त्रीको, तर उनी मानेनन्। उनले अब उहाँको नजिक कसरी भएको हो, सुशीलाजीलाई उहाँले नै प्रस्ताव गरेर, त्यतिखेर बालेनले नै प्रस्ताव गरेर अनि पछि रामचन्द्रलाई पनि कन्भिन्स गरेर राष्ट्रपतिलाई, अनि राष्ट्रपतिले चाहिँ पहिले सकेसम्म शेरबहादुरलाई ल्याउन कोसिस गरे काङ्ग्रेस नेताको रूपमा, त्यो नसकेपछि अनि बालेनले पनि भनिसकेपछि अब सुशीलाजी हिजोको काङ्ग्रेसै नेता भएको नातामा अब संविधान बचाउनुपर्छ भन्ने नाममा सुशीलालाई ल्याए। म चाहिँ अब सुशीलालाई चुनाव मात्रै गर्ने अथोरिटी दिएर अगाडि ल्याए, उहाँले चुनाव मात्रै गर्नुभयो। म चाहिँ त्यतिखेर आन्दोलनको माग चाहिँ संविधान संशोधन थियो। त्यो संशोधनलाई रामचन्द्रकै बुद्धिले अनि थाहा पाई थाहा पाई त्यो बाटोमा नजाने बालेनको पनि बुद्धिले त्यतिखेर संविधान संशोधन भएन। उनलाई लागेको के थियो भने अहिले कुरो आउँछ, चुनाव म जान्छु, चुनाव म जित्छु, चुनाव जितेपछि यो संविधान संशोधन मैले गर्छु। यो बालेनको त्यतिखेरदेखिको योजना हो। किन नभए उनी प्रधानमन्त्री पाउँदा किन भएनन् प्रधानमन्त्री? जस्तो अहिले जसरी वान म्यान सोमा उनी चाहिँ अगाडि जान खोजिया छन्, म चाहिँ त्यतिखेर त झन् पार्लियामेन्ट पनि थिएन, वान म्यान सोमा त उनी कुदेरै जान सक्ने अवस्था थियो, तर उनी प्रधानमन्त्रीमा आएनन् अनि संविधान सुधार पनि गरेनन्। तर उनलाई वैधानिक फोरम जो पार्लियामेन्टबाट बनाएर यसमार्फत संविधान सुधार गर्छु भनेर उनी अगाडि आए। अब अहिले यहाँ आएपछि अब पार्लियामेन्टभित्रमा नै क्राइसिस अगाडि ल्याउने कुरोमा उनी लागेका छन्। तब यसमा दुईवटा बाटो मैले अघि भनिहालेँ, उहाँको अज्ञानताले यो भएको हो भने त तपाईँले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी बालेन छिटै नै ध्वंस हुन्छन्। यदि यो अज्ञानतामै गर्दै जाँदाखेरि आउँदै आयो भन्दै गएँ, हिजो राष्ट्रमा प्रधानमन्त्री भएन, अहिले प्रधानमन्त्री भएकै छु, म जे लाग्छ त्यही गर्छु र उसले जे गर्छ त्यो ठिकै गर्छ भन्ने चाहिँ पार्टीले पनि ठानिँदै अगाडि जाने हो भने यो पार्टीको आयु लामो, यो सरकारको लामो आयु छैन। तपाईँले भने जस्तै यो पार्टी माओवादी जस्तो 5-7 वर्ष 15-20 वर्ष त माओवादीको गतिविधि अलि देखा पर्यो, यो त्यति पनि देखा पर्दैन। ढाङढुङ्गै एकचोटि पार्लियामेन्ट भङ्ग भयो भने त्यहाँबाट यो टुक्रा टुक्रा भएर यो सकिने अवस्थामा आउँछ यो। तर मलाई लाग्छ त्यसो मात्रै नहोला, किनभने हिजो त्यसै गर्नु थियो भने त त्यतिखेर बालेन प्रधानमन्त्री भइहाल्थ्यो, किन प्रधानमन्त्री आएकै थियो बाट।
हजुर हजुर। भित्र अलिकति केही रहस्य नै छ, अलिकति गहिरो चाहिने उनीहरूको डिजाइन नै छ।
अब त्यसमा किन मलाई लाग्छ त्यतिखेर सेनाले पनि सपोर्ट गर्यो उनलाई।
हजुर हजुर।
म चाहिँ पछि सुशीलालाई नभएपछि बालेनलाई नै सेनाले सपोर्ट गर्यो। चुनावमा सेना पुरा शक्ति लाएर खट्यो, कहीँ गोली पनि पड्केन, अनि सेनाले हस्तक्षेप गर्यो भन्ने ठाउँ देखा पनि परेन। त यो चुनाव नभए त मारामार कोटाकोट हुने स्थितिमा थियो। पुराना दल सबले हारे, मा चाहिँ राज्यसभामा 182 सिटमा अगाडि आयो। त्यो सेनाको परोक्ष सुरक्षा गतिविधिकै कारणले त्यो कुरो भएको हो भन्दा त्यहाँदेखि एउटा योजनामा यो अगाडि आएछ। अब अहिले सरकारमा आएपछि सुधारको नाउँमा सङ्कटमा अगाडि आएछ। सबै सङ्कट सुधारको नाउँमा, जस्तो अदालत सुधार गर्न खोजेर नयाँ न्यायाधीश लिएर आइयो, त्यहाँ सङ्कट सुरु भयो। अब प्रशासन सुधारको निम्ति ट्रेड युनियन हटाउन खोजियो, त्यहाँ समस्या भयो। अब विद्यार्थीहरूको जुन चकचके बानी र उनीहरूले चाहिँ शिक्षकहरूलाई पोलिटिकलाइज गर्ने जुन अभियान थियो त्यसलाई रोक्न खोज्यो, त्यहाँ समस्या भयो।
हजुर
अब अध्यादेश ल्याएको छ, अध्यादेश पास नभएर अहिलेसम्म हेरफेर गरेका कानुनहरू ध्वंस हुनेवाला छन्। म चाहिँ अब त्यहाँ समस्या छ पार्लियामेन्टमा। म चाहिँ अब त्यही भएर राष्ट्रपतिमाथि पनि अनास्था प्रकट हुने गरी बालेनका गतिविधि अगाडि आएका छन्, त्यहाँ पनि समस्या छ।
हजुर।
प्रधानमन्त्रीको दिमागमा ती कुराहरू कसरी आए? कति 1500 कर्मचारी कहाँ कहाँ छन् भन्ने रिपोर्ट उनलाई छ। किन म चाहिँ सबै तथ्याङ्क उनीहरूसँग छ, नासुदेखि लिएर मुख्य सचिवसम्मका रिपोर्ट उनीहरूसँग त्यो ठाउँमा छ, न्यायालयको त्यो कुरो अगाडि छ, अनि अरू भ्रष्टाचारका खेल कहाँ कहाँ के के भएको छन् कुनै कुरो पनि जानकारी बाहिर छैन।
सबै त डेटाहरू तथ्याङ्कहरू त तयार गरेर बसिया रहेछन्।
तर उसले बाहिर भाषण गर्दाखेरि ती कुरो भन्न नहुने हो कि भन्न नमिल्ने हो कि अथवा भन्न नजाने हो कि त्यो बाहिर उनले भनिराखेका छैन।
बाहिर बाहिर भन्यो भने त त्यो योजना भङ्ग हुन्छ भन्ने पनि होला।
भङ्ग हुन्छ कि त्यो कुरा हो कि।
हजुर
यसको अर्थ मलाई के लाग्छ भने दुइटै सत्तापक्ष र प्रतिपक्ष जो छन् उनीहरू दुइटैको इन्टेन्सन फाइदा फरक फरक हुँदा हुँदै पनि एउटै कुरो के मिल्छ भने देशमा एउटा अर्को झिल्को सुरु गर्ने हो।
हजुर हजुर।
त्यो झिल्को पछाडि के हुन्छ?
हजुर।
अब सत्ताको मोहरी इलेक्टेड म हुँ भन्ने बालेन त हुने भए, यो इलेक्टेड मोहरीको नाउँमा एउटा विद्रोह देशमा हुनसक्छ। चाहिँ अब उनले के के गर्न सक्छन्? अपर हाउस भङ्ग गर्न सक्छन्, पार्लियामेन्टमा तलको प्रतिनिधि सभा भङ्ग गर्न सक्छन्, स्थानीय निकाय भङ्ग गर्न सक्छन्, अनि सेनाले साथ दियो भने त यी सबै बढाएर अनि फेरि नयाँ चुनाव नयाँ संविधान चाहिँ संविधान सुधार गरेर जन्म सङ्ग्रह गरेर संविधानलाई नयाँ ठाउँमा लिएर आएर अनि नयाँ संविधान अनुसारको स्ट्रक्चर देशमा ल्याउने त्यो बाटोमा पो जाने हुन् कि।
हजुर हजुर
म चाहिँ मलाई कता कता लाग्छ बिना योजना बालेन लगायत उनी बालेन त हिजो वान म्यान थिए, त उनीले खोजी खोजी राष्ट्रिय स्वतन्त्र पार्टीमा उनी मिल्न गए।
हजुर हजुर
अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले पनि पार्टी बैठक पार्टी मिटिङमा उहाँको महत्त्व छैन, उहाँको चासो छैन। चासो के छ भने सरकारमा चेन्ज गर्ने परिपाटीमा मात्रै चासो छ। अब राष्ट्रपतिसँग पनि चासो छैन, अरूसँग पनि चासो छैन भन्दा यो कुरो फेरि एक्लै गरे होला नि त। हिजो प्रधानमन्त्री एक्लै हुन आउँदाखेरि उनी मानेनन्, त चुनाव जितेर एक छत्र भोलि सरकार बन्छ भन्ने योजना एक्लै मान्छेले गरेर त हुँदैन। उनी मेयर हुँदा उहाँको हैसियत भनेको त धेरै 10-15 जना मान्छेको हैसियत थियो। म चाहिँ त्यो हैसियतबाट त्यो योजनामा जाँदा मलाई लाग्छ ठुलै शक्तिले उहाँलाई साथ दिया हुनसक्छ। त यो स्थितिमा अहिले ठ्याक्कै के मिलिरहेको छ भने प्रतिपक्षी र सत्तापक्षी दुइटैले देशमा क्राइसिस ल्याउने, सङ्कट लिएर आउने र यो संविधानलाई अब डेमोक्रेटिक रूपले भन्दा पनि अब आन्दोलनको प्रक्रियाबाट यहाँ चेन्ज लिएर आउने यो योजनामा लागेका छन्। त यी दुइटै पक्षले यो आफ्नो सुरलाई चेन्ज गरेनन् भने मलाई लाग्छ 2-4 महिना आसपास पनि देशमा अर्को विद्रोह हुनसक्छ।
हजुर
म चाहिँ अब होइन अन्जानमा चाहिँ यो गतिविधिमा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनले गरे हुन् भने त्यो पनि 2-4 महिनामै यो सरकार पनि जाने, सङ्कट पनि अर्को बढ्ने। म चाहिँ अब यो दुईवटा विकल्प, अन्जानको हो भने राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन ध्वंस हुन्छन्, योजनाभित्र हो भने यो योजना सफल हुन्छ। किन अब दुइटै पक्ष, सत्ता पक्ष र प्रतिपक्ष दुइटै देशमा क्राइसिस ल्याउनेमा लागेका छन्। क्राइसिस आइसकेपछि त कसको हातमा जान्छ, सेनाले कसलाई सपोर्ट गर्छ? अनि देशमा चुनावको नाउँमा 182 सिट त बालेनकै छ, त त्यसलाई आधार बनाएर देशमा नयाँ स्थिति आउन सक्छ।
हजुर हजुर।
त्यो प्रतिपक्षहरूले बेलैमा बुझ्ने, अब त्यस पछाडिको योजना के हो भन्ने जाने। जस्तो अब इन्डियाकै कुरो, अब विदेश नीतिमा बालेनले कसैलाई भेटेको छैन। अब अहिले भारतीय चाहिँ विदेश सचिव के विदेश मन्त्री आउने कुरो छ, अब भेट्छन् कि भेट्दैनन्?
विदेश सचिव आउने कुरो थियो तर क्यान्सल गरेको भन्ने कुरो आएछ।
विदेश सचिव अरू होइन, मैले फेरि आउने भन्ने सुनेको छु। म चाहिँ अब उनी यो यहाँ पार्लियामेन्टको कुरो बालेनको सम्बोधन र आजको कार्यक्रम पछाडि अब चाहिँ भारतीय विदेश मन्त्री आउने भनेको छ।
हजुर हजुर
विदेश मन्त्री आएपछि त्यहाँ मन्त्रीलाई त बालेनले भेट्छन् भन्ने कुरो होला, त्यो चर्चा आएको छ, कति हो चाहिँ त्यो छैन। अब अहिले इन्डियासँग राम्रो कुरो चाहिँ के हो, नेपालको पक्षबाट लिम्पियाधुराको कुरो उठ्यो, म चाहिँ सरकारको तर्फबाट प्रेस नोट अगाडि गयो, अब नेपालको अडान पनि अगाडि आयो।
हजुर
त यी कुरो हेर्दा राष्ट्रवादी रूपमा राम्रो भएछ, तर अब इन्डियाले त्यति सजिलै छोड्न ऊ तयार छैनन्, किन उनीहरू पनि अन्तर्राष्ट्रिय रूपका एउटा महाशक्तिकै रूपमा जाने ठान्या छन्। म चाहिँ त्यो जाने हुनाले उनीहरू पनि त्यहाँ बाटो लिएर अगाडि जान लागेका छन्। तर अहिले त्यसमा मैले के देखिरहेको छु, त्यो लिम्पियाधुराबाट जाने जुन चिनसँगको बाटो हो, त्यो बाटोमा नेपालको प्रेस नोटमा पनि त्यो बाटै दिन्न भनेको छैन के, त्यो बाटो नेपालको हो, नेपाललाई पनि सम्मिलित गर।
हजुर
जस्तो काठमाडौँबाट कोदारी जान चिन जान त बाटो खुलेकै छ, व्यापारमा खुलेको छ, त्यसै गरी सार्वभौमिकता नेपालको भएर बाटो दिन सकिने खालको ट्युन नेपालको प्रेस नोटमा छ। म चाहिँ त्यस्तै कुरैमा समाधान निकाल्न खोजिया हो कि म चाहिँ अब त्यति पर नगए पनि त्यसको बाटोमा जान खोज्या र चाहिँ इन्डियाले समस्या अगाडि ल्याउन खोजिया हो कि, अथवा यही कुरोमा इन्डियाको पनि सपोर्ट सरकारलाई नभएर अझ क्राइसिसलाई चर्काउने हो, त्यो अगाडि आएछन्। त्यस कारण मलाई लाग्छ अब फेरि चाहिँ अस्ति फागुन भदौमा संविधान संशोधन नगरिकन चुनाव गर्ने कुरोले मैले त्यतिखेर पनि भनेको थिएँ, यो चुनाव नै भयो भने यसभन्दा पछाडि फेरि अर्को आन्दोलन हुन्छ।
हजुर हजुर।
त्यो आन्दोलनको वातावरण चाहिँ अहिले बन्दैछ। सबैले अहिले त प्रतिपक्षी, सत्तापक्ष, पार्लियामेन्ट सबैले अब एउटा अबोला क्राय जस्तो बालेन नबोलिकन मान्छन् जुन अगाडि जान्छन्, पार्लियामेन्टले पनि नबोलिकन समस्या ल्याउने बाटोमा पार्लियामेन्टका सबै शक्तिहरू लागेका छन्। अब यसले मलाई लाग्छ ढिलो छिटो देशमा सुधारको निम्ति अर्को आन्दोलन, म चाहिँ ध्वंसको लागि होइन, सुधारको निम्ति, संविधान सुधारको निम्ति म चाहिँ देशका राजनीतिक परिपाटी र देशको कुशासनलाई बढाउनको निम्ति, राजनीतिक सुधारलाई सही पार्नको बाटोमा लानको निम्ति फेरि विद्रोहको सम्भावना बढ्दै गयो। राष्ट्रपतिसँग पनि कुरो उठाएनन्, बालेनसँग पनि कुरो उठाएनन्। चुनाव गराउने कुरोमा सेनाको सहयोग पाइसकेपछि, चुनाव गराएपछि अब म राष्ट्रको एउटा सबभन्दा माथिल्लो हिरो भएँ भन्ने उहाँलाई लाग्यो। अब कतिखेर चोट लाग्यो भने जुन बेला हाम्रो कामु प्रधान न्यायाधीश के अरे अब सपना प्रधान, अब सपना प्रधानलाई उहाँलाई सुशीलालाई के लागेको थियो भने सपनालाई प्रधान न्यायाधीश बनाइयो भने सपनालाई समातेर बालेनको टुप्पी आफ्नो हातमा राखेर शासक मै हुन्छु भन्ने लागेको थियो सुशीलालाई।
सपना प्रधान मल्ल। हजुर
अब जब प्रधानलाई राष्ट्रपति के अरे प्रधान न्यायाधीश नबनाइदिएपछि उहाँ आगो हुनु, किन उहाँको ख्वाब त हरायो, किन त्यो भएपछि त्यसै नाउँमा भोलि राष्ट्रपति पनि हुन पाइन्थ्यो, किन न्यायालयलाई समातिसकेपछि त न्यायालयको पनि प्रेसर आएपछि उहाँ राष्ट्रपति पनि हुन सक्ने, राष्ट्रपति नै भयो भने त योभन्दा धेरै बालेनका योजना होइन, बालेनलाई समातेर आफ्ना योजनामा लान सक्ने, यही संविधान र यही काङ्ग्रेसलाई फेरि पुनर्स्थापित गर्ने योजनामा लाग्ने जुन सुशीलाजी उहाँ त बाई ब्लड काङ्ग्रेसी हो भन्छ, अनि काङ्ग्रेसलाई भन्छ अगाडि ल्याउन सक्ने योजनामा उहाँ सुशीलाजी हुनुहुन्थ्यो।
हजुर।
अब यो प्रधानलाई न्यायाधीश नबनाउनु बित्तिकै उहाँ आगो हुनुभयो, उहाँको यो सपना सबै तहस नहस भयो।